अनि कहिलेकाहीँ एउटा कुरा चाहिँ के पिर पनि लाग्छ भने कतै मेरो गायकको नामै मेटिन्छ कि भन्ने पिर पनि लाग्छ होइन। एउटा यस्तो कलाकार हुँ जस्तो लाग्छ, म कसैको पनि गुलामी पनि गर्दिनँ होइन। अहिले चाहिँ के छ भने एक दुईवटा गीत गर्ने, न सुरमा गाउन जानेको हुन्छ न तालमा नाच्न जानेको हुन्छ। उहाँहरूले चाहिँ म कलाकार मेला महोत्सव पुरै धाउँदै हिँडिरहेको मैले देख्छु।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज सुमन परियारजी। उहाँ गायक हुनुहुन्छ, मोडेल हुनुहुन्छ, यति ह्यान्डसम पनि हुनुहुन्छ। अनि उहाँले यो क्षेत्रमा काम गर्न लाग्नुभएको धेरै वर्ष भइसक्यो। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी गरौँ। स्वागत छ।
धन्यवाद पूजाजी, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ?
अलिअलि चिसो लागिरहेछ, घाँटी अलि बसिरहेको अवस्था छ, अरू सबै ठिकै छ।
आज तपाईँको एउटा सर्ट मुभी चाहिँ लन्च भयो,
भर्खरै आज एउटा कमेडी सर्ट मुभी हामीले एउटा नयाँ टिम छ, केही गर्ने प्रयास गरेका छौँ। गीत सङ्गीत सधैँ गाउँदा गाउँदै नाच्दा नाच्दै होइन, अलिकति बोरिङ फिल पनि एउटा नयाँ काम गरौँ भनेर एउटा कमेडी सर्ट मुभी भर्खरै हामीले आजदेखि विमोचन पत्रकार सम्मेलन गऱ्यौँ। आज बेलुकादेखि नै युट्युबमा आउँदैछ।
त्यसले चाहिँ कस्तो सन्देश दिएछ जस्तो लाग्यो तपाईँलाई चाहिँ? आज सबैले हेर्नुभयो अनि कस्तो प्रतिक्रिया पनि पाउनुभयो?
पक्कै पनि एउटा हामी नाच्ने गाउने कलाकार भइराख्दाखेरि यो चाहिँ गीत सङ्गीतमै आधारित छ होइन। जस्तो नेपालमा जस्तो विश्वमै हिसाबमा हेर्ने हो भने नेपालको परिवेशमा चाहिँ हेर्ने हो भने शास्त्रीय सङ्गीत नेपालमा चाहिँ शास्त्रीय सङ्गीतले कति ठाउँ ओगटेको छ त होइन। जस्तो शास्त्रीय सङ्गीत नेपालमा कति मान्छेहरूले चाहिँ बुझ्छ त भन्ने कुरालाई चाहिँ यसमा अलिकति खुलाउन खोजिएको छ। एउटा ग्रामीण भेगमा होइन, त्यहाँ एउटा स्टेज प्रोग्राम भइरहेको हुन्छ, त्यहाँ एउटा शास्त्रीय गायन कि शास्त्रीय गीत गाउने कलाकारलाई ल्याएर चाहिँ त्यहाँ एउटा सांस्कृतिक कार्यक्रम भएको हुन्छ। र त्यो शास्त्रीय गायनलाई चाहिँ त्यहाँका गाउँका सबै विश्लेषण हुन्छ नि, पार्टीको कुरा भयो, कुनै जातिको कुराहरू भयो होइन, त्यो सबैले चाहिँ आफ्नो तरिकाले के अरे विश्लेषण गरेको छ। अनि त्यही कुरामा पछि कुरा नभए द्वन्द्व भएको कुराहरू, अन्य कुरा धेरै अब राजनीतिक कुराहरूलाई पनि समेटेको छ। हुन त एउटा सर्ट मुभी हो होइन, जस्तो मुभीमा जस्तो सबै कुराहरू खुलाउन सकिँदैन, तैपनि कति सकिन्छ त्यो प्रयास चाहिँ गरेका छौँ हामी।
हजुरको चाहिँ के रोल छ त्यसमा?
मेरो चाहिँ अब अलिकति गाउँ ग्रामीण भेगमा होइन सबै प्रायः अनपढ मान्छे भएको हुन्छ। म चाहिँ सहरमा बसेर भर्खरै +2 सकेर चाहिँ गाउँमा गएको हुन्छु होइन। त्यहाँ प्रोग्राम भइराख्दाखेरि अलिक गाउँको अलिक जान्ने बुझ्ने टाइपकै छु म होइन, पढे लेखेको भनौँ न। अनि त्यहाँ चाहिँ सबैले चाहिँ आफ्नो मन्तव्य राखेको हुन्छन्। मैले चाहिँ त्यो उहाँहरूले बोलेको कुराहरू चाहिँ मलाई चित्त नबुझेर बिचमा अलिक प्यार प्यार बोलिराख्ने होइन, क्रस क्वेसन गरिराख्ने खालको चाहिँ मेरो भूमिका छ त्यसमा चाहिँ।
तपाईँ त्यो हुन्छ नि, त्यो यो सर्ट मुभीमा चाहिँ हुन्छ नि अलि चित्त नबुझ्ने अनि प्वाक्क बोल्ने होला टाइपको व्यवहार छ तपाईँको, रियलमा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ?
रियलमा वास्तवमा भन्नुपर्दा चाहिँ म फेरि एकदम शान्त स्वभावको छु होइन, अलि त्यति धेरै नबोल्ने, कम बोल्ने, तर चाहिने कुरा मात्रै बोल्ने होइन। तर अब एउटा कलाकारिताको कलाकारको हुन्छ नि, कलाकारले गर्नुपर्ने कर्तव्य अब काम जे होस् त्यो भूमिका गरेको छु। हेरौँ अब कस्तो प्रतिक्रिया आउँछ, बिस्तारै थाहा हुन्छ।
आज चाहिँ कस्तो आयो?
आज जे होस् अब जति पनि साथीहरू आउनुभएको थियो उहाँहरूले अब हुन्छ नि, मेरो पनि पहिलो अनुभव हो यो होइन। अब कतिपय कमी कमजोरी हुनसक्छ, म आफैमा पोख्त छु म भन्दिनँ होइन, तर जति पनि साथीहरूले भन्नुभयो जे होस् एउटा राम्रै काम गर्नुभएको रहेछ भन्ने प्रतिक्रिया चाहिँ दिनुभएको छ।
हामी अब तपाईँको लाइफतिर गयौँ है। यो क्षेत्रमा लाग्नुभएको तपाईँ धेरै वर्ष भइसक्यो, लगभग एक दशक।
अझ एक दशक चाहिँ पार गरिसकेँ।
यत्रो एक दशक पार गरुन्जेल आफूले भोगेको कुराहरू के चाहिँ यसमा अलि हुन्छ नि कमी कमजोरी के लाग्यो तपाईँलाई यो क्षेत्रमा चाहिँ?
पक्कै पनि हरेक क्षेत्रमा हरेक ठाउँमा सबै कुरामा कमी कमजोरी हुन्छ, काहीँ धेरै हुन्छ काहीँ थोरै हुन्छ। तर मैले गीत सङ्गीतमा लागेको हिसाबले एउटा कलाकार त कलाकारको नाताले कलाकारितालाई बुझेको हिसाबले चाहिँ मैले भन्नुपर्दाखेरि विशेष गरी म लोकदोहोरी गीतहरू गाउने गर्छु। यो भित्र चाहिँ यहाँ धेरै अब हुन्छ नि विसङ्गतिहरू मैले भेटेको छु। सुरुमा म चाहिँ जुन यो क्षेत्रमा प्रवेश गर्ने बेलादेखि नै मैले पाएको दुःखहरू भोगाइहरू एउटा छ नि, सुरुमा अब त्यति बेला अडियोको जमाना थियो होइन। त्यति बेला अब हुन त मेरो अग्रज हुनुहुन्छ होइन, मेरो साइनोली भिनाजु पनि हुनुहुन्छ राजु परियार होइन, उहाँहरूको एउटा समय थियो त्यतिखेर। उहाँको आवाज रह्यो गीतहरू जुन कम्पनीले पनि पठाउने होइन, उहाँको आवाज नभएको के अडियोहरू कम्पनीबाट जाँदै जान्थेन कि, नयाँ मान्छेले कसैले विश्वास नगर्ने होइन। आफूलाई त हुन्छ नि आफूले केही गरौँ भन्ने सोच हुन्छ, तर लगानी गरेर पनि आफ्नो आवाज राख्न नपाउने अवस्थादेखि म आएको हुँ। हुन त अब त्यति बेलादेखि दुःख गरेँ, अहिलेसम्म के लाग्छ भने अलिक कहिलेकाहीँ चाहिँ के लाग्छ मलाई भने असिजनको फल हो कि जस्तो पनि लाग्छ क्या। जस्तो अडियोको जमाना पनि ढल्कियो होइन, भिडियोको जमाना, अहिले युट्युबको जमाना चलिरहेको छ, त्यही भएर प्रतिस्पर्धा धेरै छ होइन। त्यही प्रतिस्पर्धामा पनि आफूले अब हुन्छ नि, अब राम्रै काम गर्दा गर्दाखेरि पनि कतिले अब हुन्छ नि होच्याउने, एउटा सङ्घ संस्थाहरूभित्र जो आबद्ध छन् उनीहरूलाई सङ्घ संस्थाले चाहिँ प्रोत्साहन गर्ने, बाहिर भएको कलाकारलाई अलिकति निरुत्साहित गरेको हो जस्तो मैले फिल गरेको छु। त्यति बेलादेखि दुःख अहिलेसम्म भोग्दै आइरहेको छु। तर म एउटा यस्तो कलाकार हुँ जस्तो लाग्छ, म कसैको पनि म गुलामी पनि गर्दिनँ होइन। मैले रेस्पेक्ट गर्नुपर्ने सबैलाई मलाई थाहा छ, मैले कसलाई रेस्पेक्ट गर्नुपर्छ म गर्छु पनि। मसँग त्यस्तो कुनै खालको घमण्ड पनि छैन, तर म आफ्नो कलाकारिता आफ्नो खुबीमा म निर्भर पर्ने कलाकार चाहिँ हुँ।
तपाईँले भन्दै गर्दाखेरि हुन्छ नि, तपाईँले भन्नुभयो नि म कसैको गुलामी गर्दिनँ भनेर, के साँच्चै कलाकार हुनको लागि कसैको गुलामी गर्नुपर्छ र?
मलाई पनि त्यही लाग्छ, पर्दैन। तर यहाँ त्यस्तो खालको प्रवृत्तिहरू मैले धेरै देख्छु होइन। जस्तो कतिपय कलाकारहरू म चाहिँ यस्तो गायक हुँ, म मोडल हुँ भन्ने आफ्नो हुन्छ नि परिचय दिँदै, आफूले नै परिचय दिँदै हिँडिराख्नु भएको हुन्छ। मलाई के लाग्छ भने म यदि कलाकार हो भने मलाई चाहिँ अरूले चाहिँ उहाँ कलाकार हो है भनेर चिन्नुभयो भने त्यहाँ बल्ल आफूलाई पनि होइन म कलाकार हुँ र मैले केही गीत सङ्गीत केही गरेको रहेछ है भन्ने फिल हुन्छ। अहिले चाहिँ के छ भने एक दुईवटा गीत गर्ने, न सुरमा गाउन जानेको हुन्छ न तालमा नाच्न जानेको हुन्छ। उहाँहरूले चाहिँ म कलाकार मेला महोत्सव पुरै धाउँदै हिँडिरहेको मैले देख्छु होइन। मैले त्यस्तो कसैलाई पनि त्यो तरिकाले भनेको होइन। उहाँहरूले स्टेज पाउनु, एउटा कलाकार चाहिँ बाँच्नु, एउटा कलाकारले कमाउनु एकदम राम्रो कुरा हो। किनभने त्यो एउटा कलाकारले कमाउँदा अर्को कलाकार खुसी हुनुपर्छ, त्यो मलाई पनि खुसी लाग्छ। तर पनि त्यस्ता विसङ्गतिहरू धेरै देखेको छु। आयोजकहरूले पनि त्यस्तै खालका कलाकारहरूलाई प्रोत्साहन गर्ने त्यस्तो कुराहरूले चाहिँ कहिलेकाहीँ पीडा हुन्छ। यदि सच्चा कलाकारले चाहिँ बाँच्ने ठाउँ छैन र भन्ने जस्तो लाग्छ होइन।
तपाईँले हुन्छ नि धेरै वर्षपछि मोडलिङतिर लाग्नुभयो, पहिला चाहिँ गीतै गाउनुहुन्थ्यो, मतलब सिङ्गर मात्रै हुनुहुन्थ्यो है। अनि हुन्छ नि कसले के भन्यो र त्यस्तो मतलब मोडलिङ गर्न मन लाग्यो कि होइन यस्तो ह्यान्डसम हुनुहुन्छ अब होइन गायक भएर नै अब मोडलिङ गर्नुपर्छ भनेर कसैले भन्नुभयो?
सुरुमा चाहिँ म तपाईँले जुन भन्नुभयो त्यो एकदम ठिक हो। म गायनबाट नै चाहिँ अगाडि आएको हो। मैले सुरुदेखि गाउन थालेको। मलाई सुरुमा सबैले गायक नै भनेर चिन्नुहुन्छ होइन। तर पछिल्लो समय मैले त्यति बेलादेखि नै भन्नु गर्नुहुन्थ्यो साथीहरूले आफ्नो गीतमा आफै खेल्नु, तर होइन मैले के भन्यो भने म गीत गाउन पनि मैले केही सिकेर आएको छु। मैले सङ्गीतको बारेमा मलाई कसैले केही कुराहरू सोध्यो भने यो भनेको यो है। अब आउने नयाँ पुस्ताहरूले पनि मसँग केही कुराहरू सिक्न चाहनुहुन्छ भने म सबैलाई क्लियर बुझाइदिन सक्ने, मसँग त्यस्तो त होइन, तैपनि केही अनुभव बेसिक कुराहरू मैले सिकेर आएको छु गाउनको लागि होइन। तर नाच्नको लागि अभिनय लागि मसँग त्यति पर्याप्त मसँग हुन्छ नि त्यो कुराहरू मैले चाहिँ क्लासहरू कुनै पनि गरेको थिइनँ होइन। त्यति बेला मैले गर्छु सक्छु जस्तो लाग्दैन। एउटा मोडल हुनको लागि लुक्स वाइज मात्रै पनि पर्फेक्ट होइन होइन। त्यो भित्रको अभिनयको पाटोहरू अन्य हुन्छ, डान्सिङ कुराहरू हुन्छ। बिस्तारै मैले अभिनय कुराहरूलाई पनि अलिकति बुझ्दै आएँ। अनि जब डान्सहरू पनि मैले क्लासहरू गरेँ होइन। अब चाहिँ म गर्न सक्छु है भन्ने लागेपछि अनि गर्न थालेको। तर मेरो पहिला पहिला मेरो गीतमा पनि मभन्दा अग्रज दाजुहरूले नै अभिनय गर्नुभएको छ, नाच्नु भएको छ। अनि पछिल्लो समय चाहिँ मैले प्रायः आफ्नै गीतहरूमा मात्रै नाच्ने खेल्ने गर्थेँ। पछि सबै साथीहरूले होइन गरौँ हाम्रो गीतहरूमा पनि अरूकोमा पनि गर्नुपर्छ गरिसकेपछि भन्दा भन्दा अलिक गर्दा गर्दै अब गाउने भन्दा धेरै अब नाच्न होइन भिडियोतिर पनि अलिकति बढी काम भइरहेको कि जस्तो लाग्छ। अनि कहिलेकाहीँ एउटा कुरा चाहिँ के पिर पनि लाग्छ भने कतै मेरो गायकको नामै मेटिन्छ कि भन्ने पिर पनि लाग्छ होइन। तर निरन्तर मैले गाउने कामलाई पनि निरन्तरता दिइरहेको छु। बिस्तारै अरू नयाँ नयाँ एल्बमहरू पनि लिएर आउँदैछु।
तपाईँले आफ्नो आफैले लेख्नु पनि हुन्छ गीत?
म आफै लेख्छु पनि, म सङ्गीतहरू पनि गर्छु होइन। कहिलेकाहीँ धेरै कुरा गरेर अलिक बिग्रेको हो कि जस्तो पनि लाग्छ होइन। तर पनि एउटा के हो भने गीत, नाच, शब्द, सङ्गीत भनेको एउटै सिक्काको दुई पाटो हुन्छ नि, एक अर्कामा सबै कुराहरू एक अर्कामा परिपूरक छ जस्तो लाग्छ होइन। हुन त मैले त्यो गीत सङ्गीतभित्रकै कामहरू गरिरहेको छु, त्यही भएर कहिलेकाहीँ म त्यो धेरै हुन त म गीत बनाएर सङ्गीत गरेर शब्द बेच्नु त बेच्दिनँ, म त्यसरी आफूले गरेको कामहरू मात्रै गर्ने हो। तर मैले आफूले गरेको कामभन्दा नि अरूको सिर्जनाहरू बढी गाएको छु, अरूको सिर्जनाहरूमा नै मैले चाहिँ बढी काम गरेको छु।
तपाईँ यो क्षेत्रमा लाग्नुभएको यति धेरै वर्ष भइसक्यो है, हुन्छ नि कसैसँग लभ परेको अथवा बिहे भएको, केही बिहे से त भएको छैन, मतलब रिलेसन केही छ?
होइन, यस्तो हो, अब जिन्दगी भनेको होइन धेरै लामो छ, हिँड्ने क्रममा अब कहीँ कहीँ ठेस लाग्न सक्छ, त्यो स्वाभाविकै हो होइन। अब मान्छेको मन हो, एउटा टिनेजमा कसैलाई कोही मन पर्न सक्छ, यदि म पनि कसैलाई मन पर्न सक्छ, मलाई पनि कोही मान्छे मन पर्न सक्छ, त्यो स्वाभाविकै हो। मैले पनि केही अनुभव लिएको छु।
भनेपछि मतलब लभ परेको छ
अब कुनै अवस्थामा कोही मान्छेहरू मन पर्ने कुरा काम अब त्यो भइहाल्छ होइन, मन परेको थियो। अहिले म सिङ्गल नै छु।
कि चाहिँ गर्लफ्रेन्डको नाम नभन्नुपर्ने, नभन्न यस्तो हुन्छ नि अलि सरप्राइजमा राखेको?
पछि दिनको लागि?
ए होइन, अहिलेसम्म त्यस्तो छैन। र भोलिको दिनमा यदि आएछ भने अब त्यो बिस्तारै मिडियामा थाहा भइहाल्छ होइन, थाहा हुने कुरा नै हो यो भन्ने कुरा। अब हामी मिडिया लाइनको मान्छेले जति लुकाउँछु भने पनि हुँदैन होइन, अहिलेसम्म खासै त्यस्तो केही छैन।
म तपाईँलाई एउटा फोटोहरू देखाउँछु है, तपाईँलाई चाहिँ त्यो कहिलेको हो र अनि कहाँ खिचेको हो भनेर भन्नु है।
एकदम एकदम।
यो कहिलेको?
यो चाहिँ म दसैँमा घर जाँदाखेरिको फोटो होइन, मलाई याद आयो। त्यति बेला कपालहरू पनि पालेको थिएँ।
हजुर, अलि पहिलेको पनि हो क्या अलि?
लगभग 3-4 वर्ष भयो होला सम्भवतः, मलाई लाग्छ।
हजुर
3-4 वर्ष अगाडिको फोटो, मेरो गाउँ जाँदाखेरिको फोटो हो यो चाहिँ।
हजुर, म अर्को फोटो देखाउँछु है हजुरलाई। यो चाहिँ कहाँको होला?
यो चाहिँ त गोर्खाकै हो यो सम्भवतः लाग्छ। मेरो स्टेज प्रोग्राम हो, नाइट प्रोग्राम रहेछ होइन, गोर्खाकै हो यो स्टेजको, मैले गाइराख्दाखेरिको एउटा फोटो हो।
हजुर हजुर, कुनै याद छ यो प्रोग्रामको हुन्छ नि यस्तो भएको, त्यो फ्यानहरू यस्तो धेरै क्रेजी भएको टाइपको?
यो फोटोले पनि अलिअलि बताउँछ होइन। म स्टेजमा, मेरो जिल्ला पनि हो गोर्खा, म जन्मेको ठाउँ होइन, त्यहाँ अब धेरैले धेरैको माया छ।
हजुर
म त्यहाँ जाँदाखेरि अति रातिको प्रोग्राम हो यो होइन, मेरो पालो चाहिँ राति परेको थियो त्यतिखेर, एकदम चिसो मौसममा, तैपनि त्यो चिसो नभनिकन होइन, त्यहाँ गीत सङ्गीतलाई माया गर्ने, लोकगीत सङ्गीतलाई माया गर्ने हाम्रो श्रोता दर्शकहरू यति झुम्नु भएको थियो कि म उहाँहरूसँग ननाचिकन सुखै पाइनँ कि, अनि उहाँको बिचमा गएर म नाचेको पनि थिएँ होइन, त्यो याद आउँछ धेरै मलाई।
हजुर, यो चाहिँ अर्को है, यो हजुरकै हो।
हजुर, यो पनि मेरै हो।
के भएको थियो कि सुटिङको बेला?
यो चाहिँ यो सुटिङको हो यो पनि। झट्ट हेर्दाखेरि चाहिँ होइन बिरामी जस्तो देखिन्छ होइन।
हजुर
मैले अघि भने कि भनिनँ, हाम्रो एउटा सहकार्य विनोद बाजुराली दाई, जुन अहिले हामीले सर्ट मुभी काम गऱ्यौँ, रामु खड्का सर होइन, हाम्रो नेत्र भण्डारीजी, लीला कुँवरजी हुनुहुन्छ, हाम्रो एउटा टिमवर्कले गरेको एउटा दुर्भाग्य भन्ने काम छ, के अरे एउटा गीतकै काम हो यो। यो भिडियो सुटको बेलाको हो होइन।
हजुर,
धेरैले झट्ट फोटो देख्दाखेरि होइन केही हो कि भन्ने, हस्पिटलमा केही हो कि भन्ने लाग्छ।
अलि हस्पिटल नै
त्यो काम अब लगभग चैते दसैँतिर हाम्रो रिलिज हुँदैछ होइन, दुर्भाग्य भन्ने गीत अब आउँदैछ।
यो चाहिँ
अब यसमा चाहिँ धेरै कुराहरू समेटेका छौँ हामीले। अब नेपालमा चेलीबेटी बेचबिखन होइन, एउटा बलात्कारी होइन, परदेशको कथाहरूदेखि लिएर धेरै लगभग हामीले गोर्खामा गएर 2-3 दिन लगाएर सुटिङ गरेका छौँ। अब यसले कतिको अब सबैको मन कतिको जित्छ भन्ने कुरा बजारमा आएपछि थाहा हुन्छ होइन।
हजुर। अनि अर्को पनि छ, यो कहाँ जाँदाखेरिको साथीसँग हो जस्तो छ, कहाँ जानुभएको थियो?
ए यो चाहिँ हामी मनकामना जाँदाखेरिको, सधैँ केबल कारमा जाने, एकचोटि चाहिँ अब ग्रुपै मिलेर जाउँ होइन भनेर 8-10 वटा बाइकमा हामी साथीहरू चाहिँ अब त्यो नयाँ बाटो खनेको रहेछ होइन, त्यति बेला मनकामना दर्शन गर्नको लागि चाहिँ हामी बाइकमा गएको थियौँ यतिखेर।
हजुर हजुर, कति रमाइलो भएको थियो हुन्छ नि साथीसँग जाँदाखेरि त अलिक स्पेसल रमाइलो हुन्छ नि।
त्यो रमाइलो त अति त्यो सम्झना अहिले पनि आउँछ होइन, फेरि पनि त्यसरी नै जानुपर्छ कि जस्तो लाग्छ क्या होइन।
हजुर
हुन्छ गाडीमा जाँदाखेरि अब एकअर्कालाई चिनेको हुँदैन होइन, एक्लै बस्दाखेरि बोर हुने, तर साथीभाइमा जाँदाखेरि आफूलाई मन लागेको कुराहरू खाँदै होइन, मन लागेको ठाउँमा बस्दै फोटो खिच्दै होइन जाँदा छुट्टै रमाइलो थियो त्यतिखेर।
हजुर, अर्को फोटो चाहिँ सायद यो पनि दुर्भाग्यकै हो।
हो, यो पनि दुर्भाग्यकै फोटो हो होइन।
हजुर,
जे होस् यो गीत धेरैको प्रतीक्षाको ऊ पनि छ होइन, धेरैले कहिले हजुर मैले कभर फोटोमा राखेको छु, कहिले आउँछ कहिले आउँछ भनेर सबैले सोधिराख्नु भएको छ।
यो तपाईँले कभर फोटोमा पनि हाल्नुभएको छ है।
सायद हेरौँ अब आएपछि अब यसले कतिको माया पाउँछ, अब बिस्तारै थाहा हुन्छ हाम्रो कामलाई कतिको मन पराउनुहुन्छ भन्ने कुरा।
यो फोटो हेर्दाखेरि चाहिँ झट्ट हुन्छ नि एउटा अपाङ्ग हुनुहुन्छ अर्कोजना पनि, अनि हजुर चाहिँ प्यारालाइज टाइपको।
म चाहिँ एकदम हजुर, जहाँ महेन्द्र गौतम दाई चाहिँ मेरो दाईको भूमिकामा हुनुहुन्छ होइन।
हजुर, देख्नुभयो? हजुर
दाई अभियसली नै अलरेडी नै अपाङ्ग हुनुहुन्छ खुट्टाको होइन। अनि म चाहिँ अब दाईको दुःख देख्न नसकेर अब बुवा मम्मी घर आफ्नो घर पनि एउटा बाढी पहिरोले बगाएर लगेको हुन्छ होइन।
हजुर
अनि अपाङ्ग दाईलाई सुख दिनको लागि मैले भर्खरै बिहे पनि गरेको हुन्छु यहाँ उमा चाहिँ। अनि बिहे गरेर म दाईलाई अनि त्यसपछि आफ्नो श्रीमतीलाई सुख कटाउनको लागि परदेश गएको हुन्छु। अनि त्यसपछि परदेश जाँदाखेरि मेरो पनि अब काम गर्दा गर्दै चाहिँ होइन, त्यहाँ अब चोटपटक लागेर टाउकोमा चोट लागेर अनि त्यो सामानहरूमा ठोकिएर चाहिँ म पनि अपाङ्ग भएको हुन्छु। र त्यो अपाङ्ग भएर नेपाल अब फर्किने क्रममा चाहिँ मैले धेरै कुराहरू सोचेको हुन्छु, हस्पिटलको फोटोहरू देखेँ होइन।
हजुर
अब मेरो दाई पनि यसै पनि अपाङ्ग हुनुहुन्छ होइन, अनि श्रीमती पनि अब जसलाई सुख कटाउँछु भनेर आएको छु, अब दाई पनि अपाङ्ग, म पनि यो हालतमा घर गएँ भने होइन आखिर श्रीमती दुःख पाउँछ भनेर मैले उतै परदेशमै सुसाइड गरेको हुन्छु। अनि त्यसपछि त्यो लासहरू आएको हुन्छ, त्यहाँ गाउँमा चाडबाडको बेला हुन्छ, रुवाबास चलिरहेको हुन्छ, अन्य कुराहरू धेरै छन्, बिस्तारै भिडियो गीत सुनेपछि थाहा हुन्छ।
हजुर, तपाईँलाई हुन्छ नि आजको इन्टरभ्यू कस्तो लाग्यो?
अलि युनिक गरौँ भन्ने सोचेको, तर खै कति भयो थाहा भएन।
होइन, मलाई एकदम खुसी लाग्यो है। अब गीत सङ्गीतको विषय नै हो पहिलो कुरा त, त्यो पनि तपाईँले जुन गीत सङ्गीतको लागि बुझेर एउटा क्वेसन गर्नुभएको छ, आफ्नो मनको कुराहरू धेरै पोख्न पाएँ। अब कतिलाई थाहा छ कि सुमन परियारले गीत गाउँछ या नाच्छ होइन, तर उसको आन्तरिक कुरा के हो त होइन, उसले अरू बेला के गर्छ, गीत सङ्गीतमा लागेको कति भयो, सबै कुराहरू चाहिँ आफ्नो परिचय खुलाउन पाएँ होइन, आफ्नो वास्तविकता खुलाउन पाएँ, त्यो क्वेसन गरिदिनु भयो। विशेष गरी डाँफे टिभीलाई धेरै धेरै धन्यवाद, पूजाजीलाई पनि धन्यवाद।
हजुर, अनि अन्तमा आफ्नो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी श्रोता दर्शकलाई म के भन्न चाहन्छु भने म गीत सङ्गीतमै छु। मलाई कतिले अघि नै पनि भने आरोप लाउनु भएको छ, सुमनले गीत गाउन छोडेको हो कि भन्ने कुरा, यो नसोच्नु होला। म सुरुमा गीत गाएरै यो क्षेत्रमा आएको हो। म निरन्तरता अझै पनि दिएको छु, गाइरहेको छु होइन, आफूले गर्ने काम अरूको सिर्जनाहरू पनि गाइरहेको छु। अझै पनि नयाँ नयाँ कामहरू लिएर तपाईँहरू सामु आउने तयारीमा छु। पक्कै पनि यहाँहरूले माया गरिदिनु हुनेछ, आफ्नो कमी कमजोरीलाई पनि औँलाइदिनु होला। म सधैँभरि होला एउटा व्यवसायी पाटोले कुनै पाटोमा जोडे पनि, तर म जहिलेसम्म रहन्छु गीत सङ्गीतमा टच भएरै रहनेछु। जय गीत, जय सङ्गीत।